बुझाउँछौँ भन्दा पनि नमान्ने अधिकार कहाँ हो? उसले च्यातेर पाएको कि उसको आमाले च्यातेर पाएको? यहाँ चाहियो त किन गायब गर्नु पाउँछ? भोलि हाम्रो सुरक्षित छ भन्दा भन्दै हाम्रो बालबच्चा भोलि दुर्घटना मृत्यु भयो भने चाहिँ जिम्मा को बस्ने, कसले निकाल्छ यहाँ, त्यसको जिम्मा को बोक्ने? त्यो पनि चाहियो नि यहाँ प्रमाण चाहिएन? हाम्रो बच्चा जिम्मा लिने मान्छे चाहियो यहाँ।
अब यिनीहरूले खोज्छ नि त,
त्यहाँनिर लिस्ट छ, तपाईँले लिस्ट हेर्नुभयो? 17 जनाको लिस्ट छ, त्यसमा 70 जनाको।
खोज्छ नि अब कहाँ पुर्याएछ, कुन तरिका छ यहाँ सुरक्षाको लागि यिनीहरूले राखेको के काम लाग्यो यहाँ? राखेको के काम छ?
कति वर्षको तपाईँको चाहिँ?
17 वर्षको छ मेरो बच्चा।
17 वर्षको। कति वर्षदेखि यहाँभित्र छ?
1.5 वर्ष भयो बसेको यहाँ अहिले।
ए,
मेरो चाहिँ
17 वर्षको। त्यहाँ लिस्टमा हेर्नुभयो तपाईँको नाम छ कि छैन? नामै छैन है।
हामी रामेछापको मान्छे होइन, हामी त्यति लेखै पढेको पनि छैन, किनभने हामी गाउँमा हुर्केको चेलीबेटी हो। अनि हामीले आज बिहान मात्रै त्यो फेसबुकमा त्यस्तो घटनाहरू देखेपछि आमा हाम्रो मान्छे पनि त्यहाँ छ भनेर मैले भनिसकेपछि अनि उसको मम्मी मेरो दिदीको छोरी हो, म आन्टी हो। अनि यहाँ आएपछि यहाँको सरले के भन्नुभयो भने यो नाम गरेको यो बच्चा यहाँ छैन, हुनु चाहिँ सुरक्षामै छ, नडराउनु, चिन्ता नगर्नु भन्नुभयो। सुरक्षामा त छ, तर हामी भेट्न पाउन त सर, तपाईँहरूले भित्रबाट देखाउनुहोस्, हामी बाहिरबाट एकचोटि मात्रै हेरेर जान्छौँ, हाम्रो बच्चा सुरक्षित छ कि छैन त भनेर हामी बुझ्न मात्रै आएको भन्दाखेरि ठिमीमा जाऊँ, ठिमी चौकीमा छ भन्नुभयो यहाँको सरले। हुन्छ भनेर हामी गयो, उहाँले भनेको हामीले मान्यो। अनि हामी गयो, गइसकेपछि अनि त्यहाँबाट के भन्नुभयो भने त्यो सरले लिएर आउनु पर्ने, यहाँको सर समातेर हामीले त्यहाँ लानु पर्ने त हाम्रो बच्चाको मुख हेर्नलाई हो कि होइन? हामी सरहरूलाई डराउन आएको होइन नि त, हामी त बच्चाले बुझाउन हेर्न आएको, हाम्रो बच्चाको भविष्य के, हाम्रो बच्चा के भएछ, कस्तो भएछ, बम पड्कायो भन्छ, गोली चलायो भन्छ, न मृत्यु पो भयो कि न मार्यो कि, हो कि होइन त सर? त्यो हामीले बुझ्न पाउँदैन, हामीले भेट्न पाउँदैन, हेर्न पाउँदैन, हाम्रो छोरछोरी हामीले छैन। कुन फाइलमा छ कि भेट्नै नपाउने, हेर्नै नपाउने चाहिँ हामीलाई देखाउनु पर्यो नि, त्यो फाइल यहाँ ल्याउनु पर्यो नि त।
हेर्न पाउनुपर्छ।
लु यदि भेट्नै पाउँदैन भने हामी मान्छौँ, तर त्यो फाइलमा सिग्नेचर हुनु पर्यो। बोल्न दिनु न उहाँहरूलाई,
बोल्न दिनु न उहाँहरूलाई, किन बोल्न दिनुहुन्न तपाईँहरूले?
बोल्न दिनु न उहाँहरूलाई, कस्तो हो क्या यो? ए एकदम छ कि जबरजस्तीमा होइन हुल्ने। हाम्रो बच्चा चाहिँ चाहिन्छ, हाम्रो अन्त हामी खोज्दिनँ, हाम्रो यहाँ हो थुनेको हो कि होइन? हाम्रो यहीँ हो, यहीँ गेटमा चाहिन्छ हाम्रो बच्चा। सास भए पनि यहीँ चाहिन्छ, लास भए पनि यहीँ चाहिन्छ, हामीले छोड्नेवाला छैन। मार्छ भने मारोस्, बगैँचा साथ चाहिन्छ। मेरो नाति हो, मेरो नाति हो, अनुहार भए पनि म हेरेर जानुपर्छ।
नाति तपाईँको
मेरो 17-18 वर्षको छ, 3 वर्ष भयो यहाँ राखेको होइन। अस्ति साउन मात्रै भेटेर गएको हो मैले।
के कस्तो छ भेट्दाखेरि चाहिँ, के यस यहाँको के भन्नुहुन्थ्यो?
भेट्दाखेरि त हामीले चाहिँ के भन्छौँ भने नभर त परिहाल्यो, राम्रोसँग बस, अनुशासनमा बस, बदमास नबन भनेर हामी आफै सम्झाएर जान्थ्यो।
राम्रै छ भन्नुहुन्थ्यो कि
अनि अब त्यतिखेर त हामीले राम्रै देख्यो है, राम्रै भेट्यो। अब आधा घन्टा त हामी भित्र बसेको पनि हो, बोलेको पनि हो।
यहाँ खानासानाको अनि स्वास्थ्यको के छ, कसो छ, तपाईँहरूले बुझ्नुहुन्थ्यो कि थिएन?
अनि त्यस्तो हामीले बुझ्दाखेरि ठिकै छ हजुरआमा, अब के भन्ने, ठुलो ग्रुप छ, हामीले भनेर हुँदैन भन्नुहुन्छ, त्यो पनि हो। अब ठुलो छ होइन, धेरैजना, एक दुईजना परिवार र हजारौँजना परिवारमा खानपिन भनेको त त्यस्तै हुन्छ, हामीले पनि बुझ्नुपर्छ होइन, त्यो अब हामी मान्छौँ। तर घटना घटेर 24 घन्टा बितिसक्यो, अझै हाम्रो बच्चा हेर्न नपाउने अधिकार चाहिँ कहाँ छ त? बच्चा त हेर्नु पाउनु पर्यो नि त, देख्नु पाउनु पर्यो नि त। हामीले भित्रबाट देखाउँछ, हामी बाहिरबाट चित्त बुझाउँछ हेरेर।
ठिक छ, ठिक छ।
त्यही सरले चाहिँ हामीले डराइ लिएर हिँड्ने त लु भन्नुहोस् त। हामी सर डराउन आएको होइन, हामी हाम्रो बच्चा हेर्न आएको।
सर यो के भएको रहेछ सर? बोल्न जानकारी के छ सरलाई? जानकारी के छ सर अहिले
अब तपाईँहरू एउटा नगरपालिका हुनुहुन्छ होइन, नगरपालिकाको भूमिका चाहिँ के रहन्छ? यो तपाईँहरूको क्षेत्र, तपाईँहरूको नगरभित्र भएको बालगृहमा यत्रो ठुलो घटना घटेको छ होइन,
के रहन्छ?
प्राविधिक हो, त्यहाँ के के क्षति भयो भनेर हेर्न मात्र आएको।
क्षति भयो भनेर हेर्न आउनुभएको। योभन्दा अगाडि तपाईँहरूसँग समन्वय हुँदैन यो बालगृह भनेपछि नगरपालिकाको केही पनि कर्तव्य, केही पनि दायित्व हुँदैन।
हुँदैन।
अब यत्रो घटना घट्यो, तपाईँहरू क्षति के भयो, कति भयो हेर्न मात्र आउनु भयो कि यो घटनाको विषयमा बोल्न पनि आउनुभयो?
के के भयो हेर्न मात्र आएको।
मानवीय क्षति हेर्न खोज्नु भएको कि यहाँको भौतिक संरचना?
भौतिक संरचना।
ए भौतिक क्षति चाहिँ अब तपाईँहरूले के के भएको रहेछ अनि नगरपालिकाले बेहोर्नुहुन्छ होइन,
ए
होइन, सिडिओबाट सिडिओ कार्यालयबाट नै अर्डर आएको।
यतिमै सकिन्छ अब। ए भनेपछि यो बालगृहमा गर्ने होइन, अनि यहाँभित्र भएको घटनालाई चाहिँ तपाईँहरूले ननिहाल्ने, यहाँभित्रको भएको घटनालाई चाहिँ तपाईँहरूले निहाल्नु भएको छ कि छैन, के भएको हो भनेर सत्य तथ्य तपाईँहरूको नगरपालिकामा यति ठुलो घटना
अनि मानव क्षति चाहिँ कसले हेर्न आउँछ? मानव क्षति चाहिँ कसले हेर्छ सर? 24 घन्टामा हिजै त्यत्रो भइसक्यो, तपाईँहरू आज आउनुहुन्छ, यो त लाजा मर्नु कुरा भएन र?
हामी प्रशासनतर्फ होइन क्या, प्राविधिक हो हामी।
होइन, तपाईँहरू एउटा नगरपालिका त जिम्मेवारी मान्छे हो नि त, तपाईँहरू एउटा प्रतिनिधि हो नि त होइन।
त्यही पनि त जिम्मेवारी व्यक्ति त हो नि तपाईँहरू, होइन र?
नबोलोस्, मतलब छैन मेरो नातिको लागि म लड्ने हो, मलाई त यहीँ चाहिन्छ मेरो नाति।
सुरक्षाकर्मीतर्फको पनि कुरा सुन्यौँ। अब यसको चाहिँ प्रशासनिक जिम्मेवारी हेर्ने जुन युसेफ छ उहाँको जिम्मेवार अधिकारीज्यूहरूसँग हाम्रो भेट भएको छैन।
हजुर
उहाँहरू अहिले सिडिओ कार्यालयमा मिटिङमा हुनुहुन्छ, हामी उहाँहरूलाई नै भेट्न भनेर अहिले त्यहाँ जाँदैछौँ।
हजुर हजुर हजुर
त्यो भएपछि यसको कम्प्लिट पिक्चर आउला, अनि त्यसपछि फेरि हाम्रो चाहिँ कुरा।
हजुर। फायरिङ चाहिँ किन के भएको, फायरिङ भएको भन्ने सुनिएको छ बाहिर चाहिँ होइन, फायरिङ भएकै हो रहेछ त भित्र?
अब त्यो फायरिङको कुरा उहाँहरूले चाहिँ गर्नु भएको छैन। हाम्रो चाहिँ यहाँको जिम्मेवार हेर्ने सुरक्षाकर्मी पनि त्यहाँ हुनुहुन्छ अहिले, यहाँको भक्तपुरको चाहिँ एसएसपी साहब, उहाँसँग हामी त्यो कुरा पनि बुझ्छौँ।
हजुर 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 हजुर।
अहिलेलाई हामीले त्यति गरेका छौँ। युसेफको
यहाँको सत्य तथ्य चाहिँ कहिलेसम्म बाहिर होला? एक दिन, दुई दिन, कति दिन?
यो यसो भन्न सकिएला। अब मानवाधिकार आयोगले जिम्मेवार नभइकन फ्याट्ट भनिहाल्नु हुँदैन, किनकि त्यसैले फेरि कसैको मानवाधिकार उल्लङ्घन हुन सक्छ होइन।
हजुर हजुर
त्यसो भएर हामीले यो प्रतिवेदन गर्छौँ, त्यसमा छलफल गर्छौँ। आवश्यक पर्यो भने अनुसन्धानको लागि फेरि अलिक गहन तरिकाले अनुसन्धान गरेर पनि बोल्न पर्ने हुनसक्छ, तर अनुगमनको केही हाम्रो फाइन्डिङ्सहरू छिट्टै आउला। त्यसको लागि मानवाधिकार आयोगमा चाहिँ हामीले रिपोर्ट दिइसकेपछि आयोगले निर्णय गरेर बोल्छ।
हजुर। बाहिर बाहिर सुनिएको छ यहाँभित्र खाना पाइँदैन, अब मानव अधिकारको चाहिँ एकदमै नराम्रो छ भित्र बच्चाहरूको लागि।
हजुर,
अब के कसो पढाइ त हुन्छ होइन, खानाकै लागि पनि उनीहरूलाई राम्रो छैन भन्ने सुनिएको छ यस्तो।
त्यो गुनासो हामीले पनि सुन्यौँ, यहाँ बस्ने बच्चाहरूको त्यो गुनासो हामीले पनि सुन्यौँ।
हजुर हजुर हजुर
अब त्यो के हो कसो हो भनेर उहाँहरूसँग पनि हामी त्यही प्रश्न गर्न खोज्दैछौँ।
हजुर। सुधारको लागि चाहिँ यहाँ के, हजुर, के कस्तो क्रियाकलाप चाहिँ गर्नु हुँदो रहेछ?
तपाईँले सुधारको लागि हामीले पक्कै पनि इमिडिएटली के हो गुनासो यो आएकोमा तपाईँहरूको भनाइ के हो भनेर हामीले तत्काल सुधारको लागि पनि युसेफको पदाधिकारीसँग कुरा गर्छौँ।
हजुर, तपाईँहरूले चाहिँ यहाँनिर आएर के यो घटना घटिसकेपछि मात्र आएर छानबिन गर्ने हो कि तपाईँहरूले 6 महिना 3 महिनामा यस्तो यो भिजिट गर्ने गर्नु भएको छ कि के हो?
हाम्रो मानवाधिकार आयोगले कारागारको अनुगमन गर्ने गर्छ।
हजुर, कहिले कहिले?
कारागार सँगसँगै चाहिँ यो बाल सुधार गृहहरूको पनि गर्छ।
समय समयमा। हजुर हजुर,
तर मानवाधिकार आयोगले हेर्ने कारागार अनुगमन एउटा पार्ट भयो, अरू धेरै मानवाधिकारका इस्युहरूमा अनुगमन गर्नुपर्छ। जस्तै यहाँहरूलाई पनि थाहा छ, माइती घरमा दिनौँ 6-7 जना टोलीहरू प्रदर्शनमा बसिरहेका हुन्छन्।
त्यो त हो।
हामीले त्यहाँ पनि दिनदिनै जान सक्दैनौँ, तर समय समयमा त्यहाँको इस्यु पनि के छ, उहाँहरूको समस्या के छ, राज्यले किन सम्बोधन गरेन भनेर त्यहाँ पनि अनुगमन गरिरहेछौँ अहिले पछिल्लो समयमा।
हजुर हजुर
त्यो बारेमा बोल्दैछौँ र पेरियोडिक अनुगमन हुन्छ यो कारागार र हिरासतमा र बाल सुधार गृहहरूमा पनि हुने गर्छ।
हजुर।
तर चाहिँ ठ्याक्कै यति समयमा यो भनेर हाम्रो त्यो स्केड्युलमै चाहिँ छैन।
स्थानीयले भनेको चाहिँ यो चाहिँ पहिलो घटना होइन, 9 वर्ष अगाडि पनि यस्तै भएको थियो भनेर भनेको छ। अनि यो मानव अधिकार चाहिँ कहाँसम्म पुग्यो? अस्तिनको घटनाले पनि यसमा त अलि सुधार आयो होला बच्चाहरूमा होइन, के कस्तो छ अहिले? त्यही घटना फेरि दोहोरिँदै दोहोरिँदै आइरहेछ, किन यस्तो?
यसो म यतिसम्म भन्न सक्छु कि यहाँको क्षमताभन्दा जुनसुकै कारागारको पनि र बाल सुधार गृहको पनि क्षमताभन्दा धेरै बन्दीहरू राख्ने एउटा समस्या छ।
हजुर
मानवाधिकार आयोगले धेरै पहिलादेखि अनुगमन गरेर प्रतिवेदन पनि सार्वजनिक गर्ने र कारागार व्यवस्थापन विभाग लगायतलाई सिफारिस पनि गरेको छ। जस्तै सिधाको चाहिँ गुणस्तर बढाऊ अथवा त्यसको मूल्य बढाऊ र क्षमताभन्दा बढी नराख, अनि कुनै पनि बन्दी अथवा पूर्वपक्षको लागि थुनामा राख्दा हिरासतमा लिँदा स्वास्थ्यको परीक्षण नियमित गर, अगाडि पनि र छोडेर जाने बेलामा पनि गर भनेर बन्दीका अधिकारको सम्बन्धमा हामी समय समयमा बोल्ने गरेका छौँ। केही ठाउँहरूमा यो कारागारहरूमा सुधार पनि भएको छ, फेरि हुँदै नभएको भन्न पनि मिल्दैन।
हजुर
हामीले दिएको सुझाव र सल्लाह सिफारिसलाई हेरेर अपेक्षाकृत सुधार हुन सकेको त छैन, तर केही रूपमा सुधार पनि भएको छ। जस्तै सिन्धुली कारागारमा म आफै लगायतको टिम जाँदाखेरि 7 वर्ष पहिला गएको थियौँ, त्यसपछि हामीले सिफारिस पनि गरेका थियौँ। अनि त्यसको 1 वर्षपछि फेरि हामी अन्य अनुगमनको सिलसिलामा त्यहाँ पनि गयौँ। त्यहाँ जाँदाखेरि धेरै सुधार भएको पायौँ र त्यहाँका बन्दीहरूको कुरामा पनि हामीले चेन्ज पायौँ। तर सबै ठाउँमा र अपेक्षाकृत सुधार भने भएको छैन। जस्तै तपाईँले भन्नुहुन्छ वीरगन्जको कारागारमा 1500 कैदीबन्दी हुन सक्छन्, होइन, छन्। अब त्यहाँ जाँदाखेरि हामीले चाहिँ विभिन्न समयमा अनुगमन गर्ने कुरा राख्ने गरे पनि त्यहाँ चाहिँ त्यो जुन स्थान अभाव लगायतका कुराहरूमा सुधार हुन सकेका छैन। र नेपाल सरकारले ठाउँ ठाउँमा कारागार भवनहरू बनाउने र चाहिँ र त्यसले गर्दा नयाँ आधुनिक भवनहरू भयो भने केही सुधार पनि हुँदै गएको छ। तर यसमा धेरै गर्न बाँकी छ।
मानवाधिकार आयोगले सुझाव पनि दिँदै गएको छ।
18 वर्षको बालक चाहिँ अब हिजो मृत्यु भयो होइन, फोटो पनि देखियो निलडामको, त्यसमा चाहिँ के भन्नुहुन्छ?
हामी यता जाने। अब यो बारेमा त्यो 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 हामी यो चरणमै छ, यो चरणमै छ।
स्वास्थ्यकै अब अभावले नै गर्दा अब आफ्नै सरकार। हजुर हजुर हजुर
हामीले एक तहकोसँग सुन्यौँ यहाँ, अब चाहिँ अर्को पक्षको कुरा सुन्न बाँकी छ, त्यसपछि हामी भनौँला है त।
हजुर हजुर। ए हस् हस्, धन्यवाद सर।
हस्, धन्यवाद यहाँलाई।
भनेको जो जो सम्पर्कमा छ यिनीहरूको नाम चाहिँ यहाँले यसरी टिपोट गर्नुभएको छ।
सम्पर्कविहीन 9जना बाँकी हुनुहुन्छ अहिले, उहाँहरूको चाहिँ अब खोजनीति भइरहेछ।
ए सम्पर्कमा आउन बाँकी 9जना, बाँकी सबै आइसक्यो होइन काहीँ न काहीँ।
बाँकी 9जना हजुर।
ए।
त्यो होइन कि नेपाल सरकारले अनुहारै आफ्नो छोरछोरीको अनुहारै हेर्न नपाउने अधिकार नियम कानुनमा छ कि? ठिक छ, हेर्नै नपाए भेट्नै नपाए पनि त्यसमा हामी चित्त बुझाउँछौँ नि त। हामी एउटाको मात्रै होइन, प्रत्येक आमा बाउको मन दुखिरहेछ नि त अहिले।
कति जिम्मेवारी पाले हो, कानुन अनुसार सजाय पनि भोग्नुपर्छ र भोग्नुपर्छ, पुर्याइसँग राख्नुपर्छ।
अनि सजाय कानुन अनुसारको सजाय त हामीले पनि भोग्नुपर्छ, उसले पनि भोग्नुपर्छ होइन।
अनि
हामी आफ्नो छोराको गल्ती छैन, हामी लिन आएको पनि होइन, हो कि होइन? उसको ठाउँमा छ होइन। हाम्रो बच्चा सुरक्षित छ कि छैन त? हामीले हेर्न पाउनु पर्यो नि त, भेट्न पाउनु पर्यो, सोध्न पाउनु पर्यो, हो कि होइन भन्नुहोस् न।
खाना छ कि छैन
सुरक्षित चाहिँ छ अरे, तर कहाँ छ थाहा छैन, कुन ठाउँमा छ त, कुन ठाउँमा लग्यो त? हिजो त यहाँ थियो नि त, हाम्रो बच्चा यहाँ थियो नि त हिजो। तिन सुरक्षित छ कि छैन भनेर
गएको होइन, नाम चाहिँ छ, अब प्रुफ भएन, छ र
भन्नु पर्यो नि त होइन?
अनि
छैन भन्ने प्रुफै भएन,
बच्चा कहाँ छ थाहा छैन,
थाहा छैन हामीलाई।
थाहा छैन। अनि
हाम्रो थुनेको यही हो, अस्ति साउनको 3-4 गते मैले भेटेर गएको यही हो।
अब त्यस्तो हाम्रो अभिभावक नम्बर आएछ, नम्बर आएपछि यस्तो घटनालाई कल गर्नु पर्थ्यो।
आज आएर बच्चा छैन,
कहाँ छ भनेर सोध्नु न उहाँहरूलाई। तपाईँहरूको
कहाँ
उहाँ ठिमीमा छ भन्छ,
बच्चा
छ भन्दा उहाँहरूले के भन्नुहुन्छ, हाम्रो सुरक्षामा छ, केही भएको छैन
ठिमीमा नाम छ, ठिमीमा भेट्न दिँदैन। एक
छैन,
भन्नुहुन्छ, तर छैन छ भन्छ, देखाउँदैन।
ठिमीमा छ भन्छ, हामीले प्रुफ देखेन नि त।
ल
उहाँले नै भन्नुभएको उहाँहरू
तपाईँहरूको मोबाइलले नै फोटो खिचेर ल्याउनु, हाम्रो मोबाइल लाँदैन भन्दा नहुने रे।
बच्चाले भेट्न फोटो मात्रै खिचेर ल्याइदिनु देखाउनु भन्दा पनि हुन्न भन्छ। अनि कुन सरले भनेर
हाम्रो
होइन, हामीलाई के फोन
भन्छ,
बच्चा भेट्न नपाउने अधिकार कहाँ छ?
गर्ने फोन गर्न दिनु पर्यो नि त
यो नियम कानुन कहाँ छ? हो कि होइन?
उहाँलाई भनेको उहाँले
होइन? यो ठाउँमा छ भन्नु
कुन फाइलमा छ त आफ्नो बच्चा भेट्न नपाउने?
भन्छ नि हुँदैन भने उहाँ सरै ल्याउनु भन्छ। के गर्ने त अब? त्यो कसरी प्रुफ गर्ने?
हामीले लान्छु मेरो बच्चा भनेर त आएको होइन नि त, अनुहार त हेर्न पाउनु पर्यो नि त होइन?
त्यहाँ छ कि छैन भने प्रुफ चाहिँ कसरी गर्ने? त्यति मात्रै हामीलाई
न हाम्रो बच्चा मर्यो कि न कहीँ गायब भयो कि, ठिक छ, हामीले बाहिर राखोस्, हाम्रो बच्चा भित्रबाट देखाओस्, हामी चित्त बुझाउँछौँ नि त।
त्यो त प्रुफै भएन कि हामीलाई। त्यहाँ छ अरे, लिएको कुरो भयो कि यो त। त्यहाँ छ भन्छ, ल एकचोटि हाम्रो बच्चाको फोटो खिचेर ल्याइदिनु भन्दा पनि हुँदैन भन्छ, फोटो खिच्न मिल्दैन भन्छ,
अनि फोटो पनि मिल्दैन अरे, खिच्न मिल्दैन।
मिल्दैन अरे, मिल्दै
त्यो देखाउनु पनि मिल्दैन भन्छ।
गोली
मिल्दैन, देखाउनु पनि मिल्दैन।
अनि
चल्यो भनेर सुन्नुभयो तपाईँहरूले यहाँभित्र?
हजुर, गोली चलेको
गोली चल्यो अरे, अनि त्यही भएर सुन्नुभयो
गोली चल्यो,
रे, बम पड्क्यो रे भनेको त आज बिहान पो थाहा पाएको, हामीलाई त थाहा नै छैन, हामीलाई पढ्न पनि आउँदैन,
हो। भनेपछि कुन चाहिँ बच्चालाई लाग्यो थाहा भएन,
थाहा छैन,
त्यो पनि थाहा छैन हाम्रो।
अनि तपाईँहरूको बच्चा पनि देखाएको छैन।
छैन।
हाम्रो बच्चा पनि देखेको छैन।
अनि
यहाँबाट उता जाऊ भन्छ, उताबाट यहाँ जाऊ भन्छ, के हो त्यो पनि हामीलाई थाहा छैन, कन्ट्याक्टमा पनि आएको छैन।
अनि
खोज्नु त
भन्नुहोस् त, हामीले प्रशासनलाई समाउने कि बालक्रियालाई समाउने, समाउने कसलाई?
हामीलाई त चाहिन्छ होइन कि हाम्रो लास चाहियो कि सास चाहियो हो कि? हामीलाई त देखाउनु पर्यो, कारबाही त भोगौँला, केही भएन।
हामीलाई त हाम्रो त एउटा सबुत चाहियो भन्दाखेरि सबुत दिन मान्नुहुन्न उहाँ।
अनुहार चाहिँ देखाउनै पर्छ हाम्रो।
कहाँदेखि आउनु भएको तपाईँ? कहाँदेखि आउनु भएको?
हामी अहिले यहीँ फर्स्टमा आएर उहाँ ठिमी गएको थियो, उहाँ सरले ठिमी जानु भन्नुभयो।
हामी काठमाडौँबाट
हजुर,
ठिमी जाँदाखेरि छ नि, अनि फोटो पनि देखायो, फोटो देखाउँदाखेरि छ नि यो बच्चा छैन भन्छ, छ भन्छ, छ भनेदेखि हामीले भेट्न जान्दिनँ त एकजना मात्र स्लिप भन्दा पनि भेट्नै पाउनुहुन्न अरे।
हाम्रो बच्चा गायब भइरहेको छ, हाम्रो बच्चा
अब भेट्न हामीले पाउँदैन भने तपाईँले मोबाइल एन्ड्रोइड मोबाइल बोक्ने बच्चा छ, एन्ड्रोइड मोबाइल फोटो खिचेर ल्याइदिनु भन्दा फोटो पनि खिच्नु मिल्दैन अरे। कस्तो खालको हो त यो? ल भन्नुहोस् त, फोटो पनि खिच्न नमिल्ने, भेट्न पनि नपाउने होइन छ भने प्रुफ चाहिँ कसरी गर्ने त हामीले? ल भन्नुहोस् त, हामी कसरी चाहिँ भरोसा गर्ने?
त्यही त, हरायो कतै गुम भयो भने
लिस्टमा पनि छैन।
कति वर्षको हो? कति वर्षको?
17-18 वर्षको।
17-18 वर्षको।
विक्रम थापा हो होइन?
हजुर हजुर।
खै नाम चाहिँ छैन त्यहाँ, अब त्यो लिस्टमा। सोध्नु न एकचोटि प्रशासनलाई, सोध्नु त, जवाफ माग्नु न। सोधेको त अनि सोद्धाखेरि तपाईँहरू नआत्तिनु, के अरे कुनै ठाउँ लगेर राख्यो होला भन्छ। कहाँ लगेर राखेको छ आफ्नो बच्चा, कहाँ लगेर राखेको छ भन्नु न, आउनु न, आउनु त, कहाँ राखेको छ भन्नु पऱ्यो नि त त्यहाँ।
होला भनेर त भएन नि त, प्रशासनले नै होला भनेर त भएन नि त, सोध्नु पर्यो नि त तपाईँहरूले।
अनि तपाईँको बच्चा सोध्नु त है, तपाईँहरूको बच्चाको जानकारी आएको छ कि छैन?
छैन, कसैको बच्चा गोली आएको छैन, आमा बाउलाई त्यो जुन उसको मम्मीलाई पनि थाहा छैन, उसको मम्मी हस्पिटलमा गएको छ। अहिले मैले फोन गरेँ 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 त्यो बोल्न सकेन, दाँत निकालेको बोल्न सकेँ होइन।
उहाँको मम्मी भनेपछि तपाईँहरूलाई थाहा छ कसलाई गोली लाग्यो? को होला यो?
हजुर, होइन, त्यो त थाहा छैन।
गोली लागेको नाम
उसको मम्मी चाहिँ हस्पिटल गएको छ भन्नुभएको छ कि मम्मी चाहिँ खबर गरौँ भनेको, उसको छोरा यहाँ छ, अनि उसको मम्मीलाई खबर गरौँ भनेको मम्मी चाहिँ हस्पिटलमा छ, यो फोन उठाउनै सकेन कि।
ए मम्मी चाहिँ बिरामी, यो घटनाले यस्तो गर्यो
होइन, त्यो घटनाले होइन, मम्मी चाहिँ थाहै छैन
के भएर यो घटना घटायो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
हामीलाई त केही थाहा नै छैन। अहिले पो मलाई त खाना